र सँगसँगै उहाँ आफै पनि एउटा निर्माता हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ, त्यसै गरी वरिष्ठ कलाकार पनि हुनुहुन्छ। तिनटै चिज भएको व्यक्ति।
र सबैभन्दा पहिला त मैले रारा यसरी हेर्न पाएँ, नजिकबाट छुन पाएँ, त्यसको लागि आयोजक टिमलाई नै धन्यवाद दिन चाहन्छु म। रारा छ र त हामी छौँ, किनभने रारा छ भनेर त हामी आयौँ, त्यही भएर भन्नै पर्छ। देखन रारा सुनन रारा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। Thank you. मलाई रमाइलो लाग्छ जहाँ घुम्न जाँदाखेरि पनि। अलिकति शारीरिक कारणले म अलिक खुट्टा दुख्यो होला, तर खुट्टा दुखेको त्यस्तो फिल भएको छैन, किनभने हिजो गइयो, मुर्मासम्म गइयो, त्यहाँ हेर्न पाइयो, सबै दृश्यहरू हेर्न पाइयो। र रारामा आइराख्दाखेरि यति मन आनन्दित भएको छ कि यहाँ बसेर ध्यान मात्रै गऱ्यो भने पनि मान्छेका एन्जाइटीहरू, डिप्रेसनहरू खलास हुन्छ जस्तो लागिरहेछ राराको त्यो यो शीतलताले गर्दा। र यो यस्तो खालको वातावरणलाई म क्याप्चर गर्न किन नचाहन्थे होला र। तर त्यही हो, अघि यहाँले एउटा स्लोगनै लेख्नु भएको रहेछ, कथा छ, दृश्य छ, भूगोल छ, पर्दामा किन छैन कर्णाली। हाम्रो हिरो पनि यही हुनुहुन्छ। किन धेरै छैन भन्दाखेरि चाहिँ अघि हाम्रो अध्यक्षज्यूले, पूर्व अध्यक्षज्यूले पनि भन्नुभयो, पर्यटनको सरले पनि भन्नुभयो, अब अलिकति विकट छ, तर मेरो देश यस्तै छ, यसलाई मैले स्वीकार्नै पर्छ होइन। मेरो देशमा मैले कसरी हुन्छ मेरो देशलाई, यो ठाउँलाई चाहिँ अन्तर्राष्ट्रिय लेभलमा पुर्याउँ भन्ने मेरो पनि उद्देश्य छ, मलाई पनि इच्छा छ, म पनि लालायित छु मेरो यो देश क्याप्चर गरेर लिएर जाउँ भनेर। अहिले त मैले मोबाइलमा रिलबाट, टिकटकबाट, फेसबुक मार्फत मैले लगिरहेको छु। सबैजनाले सोधिरहनु भएको छ, ओहो त्यस्तो डरलाग्दो ठाउँमा पनि पुग्यौ तिमीहरू भनिरहनु भएको छ। डरलाग्दो होइन, माया लाग्दो छ, किनभने यहाँको सबैजना हेर्नु त 1-2 घन्टाबाट यहाँसम्म आउनु भएको छ हामीलाई हेर्नलाई, र आफ्नो देशलाई कसरी यिनीहरूले अगाडि बढाउँछन् भन्नको लागि उहाँहरू माया दिएर आउनु भएको छ। त्यस कारणले गर्दा मलाई पनि इच्छा छ, अब जाने बित्तिकै म राराको लागि या भनौँ कर्णालीकै लागि कहाँ म सक्छु, म त्यहाँनिर आफ्नो चलचित्र छायाङ्कन गर्ने कोसिस गर्छु। यो एउटा मेरो बाचा पनि भयो, किनभने मेरो देश हो। मैले यहाँ बाचा भन्नुभन्दा पनि यो मेरो देश हो, म यो देशलाई क्याप्चर गर्न चाहन्छु, म कैद गर्न चाहन्छु कि मैले अन्तर्राष्ट्रिय लेभलसम्म मेरो देशलाई म चिनाउन चाहन्छु। त्यस हिसाबले पनि 10-12 वर्ष भयो क्यामेराले क्याप्चर गर्न चाहन्छु, फिल्म खिच्ने क्यामेराले होइन। अहिले त मैले मेरो फोनबाट रिल र त्यो त गइ नै सक्यो बजारमा, र सबैजनाले चर्चा पनि गरिरहनु भएको छ। र म यसको लागि पनि म दर्शकलाई धन्यवाद दिन चाहन्छु, किन दर्शकले हामीलाई माया गरेर नै हामी यो ठाउँमा पुग्यौँ, यो ठाउँमा आउन पाइयो। आज अध्यक्षज्यूले यो व्यक्तिलाई लग्यो भने चाहिँ राम्रो हुन्छ भनेर जुन सिफारिस गरिराख्दाखेरि म पनि त प्रफुल्लित भएँ कि मैले स्ट्रगल गरिराख्दा, मैले यो क्षेत्रलाई काम गर्दाखेरि मलाई अध्यक्षज्यूले त्यो स्थानमा देखेर मलाई बोलाउनु भयो। Thank you अध्यक्षज्यू। हाम्रो विकास बोर्डको अध्यक्ष चाहिँ एकदम एनर्जेटिक हुनुहुन्छ, डाइनामिक हुनुहुन्छ, गर्ने भने चाहिँ गर्ने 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 सक्यो होइन। तिमीहरू मेरो लागि साथ चाहिन्छ भने चाहिँ चाहियो चाहियो चाहियो, त्यस्तो खालको एनर्जेटिक अध्यक्ष पाइसकेपछि हामीले रारा मात्रै होइन, अब धेरै ठाउँमा हामीले क्यामेराले क्याप्चर गर्न सक्छौँ हाम्रो देशको भूगोललाई। म त्यो पनि भन्न चाहन्छु। यो दृश्यलाई लगेर मैले पर्दामा देखाइराख्दाखेरि हुन त मैले प्रेम गीत हेरेर लोभिएको थिएँ, तर त्यतिखेर चाहिँ अलिकति 8-10 वर्ष भयो नि, 8-10 वर्ष अगाडिको भन्दा अहिले धेरै नै सुगम भएको छ। तर अझै पनि यसलाई सुगम बनाउन, यसलाई सरल बनाउनको लागि हाम्रो पनि प्रयास रहन्छ। र किन छैन कर्णाली होइन, अब धेरैभन्दा धेरै कर्णाली छाउनेछ नेपाली चलचित्रमा, म त्यो पनि भन्न चाहन्छु। Thank you so much आदरणीय दर्शकहरू, आदरणीय पत्रकार बन्धुहरू र हाम्रो गुराँस गाउँपालिकाका मेयर साहब र सम्पूर्ण हजुरहरू, एक्जिक्युटिभ मेम्बरहरू, अध्यक्षज्यूहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यो हामी सबै उपस्थिति भनेको चाहिँ केही गरौँ भन्ने उद्देश्य हो। त्यही केही गरौँ भन्नको लागि यो आज भेला भएको छ। यसको लागि धन्यवाद दिन्छु यहाँहरू सबै आयोजक टिमलाई। Thank you so much चक्रजी।
धन्यवाद।
मन पर्यो साराले मन पराएको रारा, मलाई मन नपर्ने कुरै भएन। र अघि भनिहाल्नुभयो, हामी अलिकति सुदूरपश्चिमका भाषाहरूलाई अलिकति धेरै स्थान दिन चाहन्छौँ, किनभने हाम्रो देशको सबै भाषाहरू हाम्रो लागि उति नै प्राथमिकतामा रहन्छ। त्यो हिसाबले पनि कहिलेकाहीँ आउँछ, कहिलेकाहीँ बाजुरामा बोलेको भाषा दैलेखतिर बोल्दैनन् होइन, त्यस कारणले गर्दा भाषा अलिकति कन्फ्लिक्ट हुन सक्ला, तर पनि हामीले भन्न खोजेको कुराहरू चाहिँ त्यो चाहिँ एकदमै यो ठाउँलाई पनि त्यो पश्चिमका कुराहरूलाई पनि उजागर गरौँ भन्ने उद्देश्य नै हो हाम्रो। र हामीले इन्डियाका चलचित्रहरूमा धेरै प्रान्तीय भाषाहरू त्यस्ता खालका सुनिरहेका हुन्छौँ, त्यो खालको हेरेर हुर्किरहेका हुन्छौँ, तर हाम्रो देशको चाहिँ त्यो भाषाहरू चाहिँ अलिकति टाढा भयो जस्तो फिल भएर हामीले त्यसलाई विषय वस्तु बनाएर त्यसलाई राखेका हौँ। र मलाई लागिरहेछ अब नेपालगञ्जदेखि यहाँसम्म आइरहँदाखेरि यहाँ पनि अब म कथा खोज्दैछु, म हिँडी मात्रै रहेको छुइनँ, यहाँ के रहेछ त, यहाँको विषय उठाउनु पर्ने विषयवस्तु के रहेछ त भन्दाखेरि अहिले हुन त वास्तवमा मन्त्रीज्यू आएको बेलामा हामीले धेरै कुरा राख्न पनि सक्थ्यौँ होला आज होइन, किनभने बाटोघाटो अलिकति सहज भएन भने अलिकति गाह्रै हुन्छ काम गर्न, जे पनि काम गर्न गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि म चाहिँ त्यही भन्छु, अब चाँडै पुगिने बाटोमा चाँडचाँडै विकास हुन्छन्, अलिकति ढिलो पुग्ने बाटोमा बिस्तारै हुन्छन्, तर हुन त हुन्छ, त्यसमा पनि म विश्वस्त छु। किनभने नहुने नहुन गर्न नसकिने भन्ने कुरा त केही छँदै नै छैन, मेरो त त्यो उसमै छैन, डिक्सनेरीमै छैन भने पनि हुन्छ होइन। त्यस कारणले गर्दा म चाहिँ के भन्छु भने यहाँहरू पनि लागिरहनु भएको छ। अब आज यो ठाउँमा म आउन पाएँ, 32-33 वर्षको मेरो करियरमा मैले रारा टेक्न पाएँ, घोडा चढ्न पाएँ, अनुभव लिन पाएँ, हिँड्न पाएँ, खुट्टा बिरामी हुँदा हुँदै पनि मैले मेरो देश घुम्न पाएँ। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी चलचित्रमा चाहिँ अझै धेरै तपाईँले भन्नुभयो इन टोटल चाहिँ तपाईँले चाहिँ कथावस्तु नै यहीँको होस् भनेर, भाषा मात्रै होइन कथावस्तु नै होस् भनेर चाहनुभयो। के थाहा मसँग एउटा यस्तो लिडिङ स्टार प्रदीप खड्का यहाँ हुनुहुन्छ। हामीले बाटोमा अस्ति हिजो भर्खर पनि भन्यौँ, प्रदीपजी तपाईँको घर कर्णाली हो भनेर सोध्यौँ होइन। त्यस्तो मान्छे हामीसँग हुनुहुन्छ। फेरि यति सहज र सरल हुनुहुन्छ कि उहाँले राम्रो विषयवस्तु दियो भने हुन्छ म काम गर्छु भनिहाल्नुहुन्छ, कुनै डिमान्डै छैन। अब पैसाको डिमान्ड त अब पारिश्रमिक त दिनु परि नै हाल्छ होइन, त्यो पनि हामीलाई अलिअलि कम भइहाल्छ, किन यत्रो 4-5 दिन सँगै सँगै हिँडेका छौँ होइन, राराको लागि अनि कर्णालीको लागि। अनि विकास बोर्ड पनि हामीसँगै छ, किन विकास बोर्ड पनि जहिले पनि चलचित्रको हितको लागि काम गरिरहेछन् भनेपछि विकास बोर्ड, अहिले त पर्यटन बोर्ड गोपाल सर पनि हामीसँग जोडिरहनु भएको छ। गोपाल सरसँग त हिजोदेखि अब सुरु भइसक्यो हाम्रो होइन, हामीले सुरु गरिसक्यो कि अब पर्यटन भित्राउने नै पहल गर्नको लागि अझै धेरै के के गर्न सकिन्छ चलचित्र मार्फत भनेर। त्यस कारणले गर्दा अब म चाहिँ के ढुक्क छु भने यस्तो यस्तो पर्सनालिटीहरू यहाँ बसिराख्दाखेरि अब कर्णालीले किन छैन कर्णाली भनिरहनु पर्दैन, अब सबैतिर सर्वत्र छ कर्णाली भनिरहनु पर्ने त्यो माहौल सिर्जना हुन्छ भन्नेमा म विश्वस्त छु। र हाम्रो छक्का पन्जा टिम आमा सरस्वती मुभिजलाई पनि अब म गएर as a director as a प्रोड्युसरको हिसाबले अझै धेरै प्रोड्युसरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि झकझकाएर ल अब जानुपर्छ रारा, एकदमै सजिलो भइसक्यो, अब प्लेन पनि समयमै उड्छ पनि भन्न फेरि गाह्रै छ, त्यति पनि हल्लाउँदैन भन्न पनि गाह्रै छ। मन्त्रीज्यू नै आज आउन पाउनु भएन, त्यो पनि गाह्रै छ हामीलाई। तर जे भए पनि गाह्रोको बावजुद पनि यो मेरो देश हो, यसलाई चिनाउनु पर्छ भन्ने एउटा ठुलो एउटा हामीलाई ऊ पनि छ, एउटा दायित्व पनि बोध गरेका छौँ र खुसी पनि लागिरहेछ। जाडो छ, ठन्डा छ, तैपनि रमाइलो छ रारा। Thank you so much.